सबैभन्दा पहिला त हस्तमैथुन भनेको व्यक्तिले आफ्नो जननेन्द्रियलाई चलाएर वीर्य स्खलित हुने प्रक्रिया हो। यस्तो क्रिया गर्दै जाँदा यो बानी पर्न जान्छ र मानिसहरूले यसलाई छोड्न खोज्दा पनि बानी परिसकेको कारण छोड्नमा असफल हुन्छन्। यो असफल धेरै भएको छन्। विज्ञानको भाषामा भन्ने हो भने हस्तमैथुनले व्यक्तिको केही पनि बिगार्दैन भनेर भन्ने गरिन्छ। युट्युबतिर पनि टन्नै भिडियोहरू बनाएको देखिन्छ, तर हेर्नुहोस्, विज्ञान त्यतिसम्म गहन खोजमा उत्रिएको छ जस्तो भने मलाई लाग्दैन। आज म तपाईहरुलाई हस्तमैथुनले गर्दा हुने घाटाहरूको बारेमा भन्नेछु र फाइदाहरूको बारेमा पनि भन्नेछु। चाहे केटा होस् या केटी, हस्तमैथुनले कतिसम्म घाटा गर्छ, फाइदा गर्छ, यो आजको भिडियोमा थाहा पाउनुहुनेछ र साथमा हस्तमैथुनलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुरा पनि म यहाँ प्रस्ताउनेछु। भिडियो अगाडि बढाउनु भन्दा पहिला च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोस् ताकि यस्तै युजफुल भिडियो सबैभन्दा अगाडि तपाईसम्म पुगोस्। अब भिडियो अगाडि बढौँ। हाम्रो पूर्वी समाजमा योगीहरू धेरै तपस्या गर्थे। उनीहरू तपस्या गर्दा आफ्नो शरीरको भित्रको सबै थोकको खोज गर्ने गर्थे। उहाँहरू तपस्यामा हुँदाखेरि आफ्नो शरीरमा के छ, कस्तो मुभमेन्ट भइरहेको छ भनेर मनलाई एकाग्र गरेर मनलाई समाधिमा राखेर चाहिँ उहाँहरू आफ्नो भित्र चाहिँ नि हेर्नुहुन्थ्यो। उहाँहरू भित्र हेरिसकेपछि, उहाँहरूले खोज गरिसकेपछि यो निकाल्नुभयो कि मान्छेको शरीरमा जति हामी खाना खान्छौँ, सबैभन्दा पहिला त 40 दिनसम्म हामीले खाना खान्छौँ हैन। जब 40 केजी भोजन पुरा हुन्छ शरीरमा, त्यसले चाहिँ नि शरीरमा 200 ग्राम जति रगत बनाउँछ र त्यसमा 200 ग्रामको रगत बनाइसकेपछि त्यो रगत फिल्टर भएर जम्मा 20 ग्राम चाहिँ नि वीर्य बन्छ 40 केजी भोजनबाट भनेर यो सिद्धान्त निस्किएको छ। यो चाहिँ अब मसित यहाँ एक्चुअल डाटा छैन, तपाईहरुले हेर्न सक्नुहुन्छ डाटा है। म डाटा भयो भने डिस्क्रिप्सनमा राखिदिनेछु, तर यो मैले बुझेको र पढेको हो, तर संस्कृतमा लेखेको श्लोक चाहिँ मलाई याद छैन। हामीले 40 दिनमा 40 केजी भोजन गरिसकेपछि हाम्रो शरीरमा 200 ग्राम रगत बन्दछ र 20 ग्राम वीर्य बन्दछ। हामी एकचोटिको हस्तमैथुन गर्दाखेरि 15 देखि 20 ग्राम वीर्यलाई फ्याँकिदिन्छौँ। वीर्य बन्ने त्यति गाह्रो प्रोसेस छ कि कहीँबाट राखेर त्यो वीर्य चाहिँ नि भगवान्ले उपहार दिएर चाहिँ भएको होइन, ल तेरो लागि यति वीर्य भनेर त्यो होइन। हाम्रै शरीरमा हामीले जो खाना खाएको छौँ त्यो खाना चाहिँ गएर फिल्टर हुँदै फिल्टर हुँदै रगत हुँदै फिल्टर हुँदै मासी हुँदै हाड हुँदै गएर बनेपछि अन्तिममा चाहिँ वीर्य बन्दछ। अब त्यो वीर्य तपाईको कतै सुरक्षित रहेको एउटा ठाउँमा चाहिँ रहेको होइन। त्यो वीर्य प्रत्येक शरीरको प्रत्येक अङ्ग अङ्गसँग हुन्छ। हातको हातको वीर्य हुन्छ, खुट्टाको खुट्टाको वीर्य हुन्छ, मुटुको मुटुको वीर्य हुन्छ, सबैसित हुन्छ। त्यो एउटा नाडीमा सुरक्षित हुन्छ, भित्र एउटा नाडी हुन्छ, त्यो नाडीमा सुरक्षित हुन्छ। जब तपाईँ सम्भोगको क्रियामा उत्रिनुहुन्छ, जब तपाईँ चाहिँ सेक्स गर्ने क्रममा उत्रिनुहुन्छ, तब शरीरले त्यो नाडीलाई आदेश दिन्छ, त्यो मनले, ल अब सेक्स गर्नु पर्यो, अब बच्चा जन्माउने प्रोसेस हुँदैछ, ल त्यसमा चाहिँ वीर्य बनाउनु पर्यो भनेर शरीरले चाहिँ नि त्यो प्रोसेसमा भाग लिन्छ। मनले त्यसलाई भन्छ। सबै ग्रन्थीहरू, सबै अङ्गहरू त्यसमा भाग लिन्छन् र सबै अङ्गहरूले आफ्नो भएको जो कुरा छ त्यो मन्थन गरेर राखेको जो त्यो एकदमै खतरनाक शक्ति छ त्यसलाई चाहिँ नि त्यो नाडीमा पुर्याइदिन्छन्। त्यो नाडीले के गर्छ त भने त्यो नाडीले चाहिँ बाहिर जहाँ सन्तान हुने हो भने त्यो स्त्रीको योनि हुँदै त्यो चाहिँ प्रवेश गराइदिन्छ स्त्रीको भित्र। त्यो डिम्बाशयमा कहाँ कहाँ पुग्छ त्यो हजुरहरूले जान्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। हामी अब त्यो त हाम्रो वीर्य बन्ने प्रक्रिया भयो। हेर्नुहोस् है, वीर्य कति गाह्रो तरिकाले बनेको छ। सबभन्दा पहिला खाना खायौँ, खाना पच्यो, रगत बन्यो, रगत पच्यो, रगत बनेपछि पचेपछि हाडभित्रको मासी बन्यो, मासी बनेपछि त्यही रगत हड्डी बन्यो, त्यही हड्डी बनिसकेपछि त्यो बाहिरपट्टि बल्ल त्यो सबै फिल्टर भएर बल्ल वीर्य बन्यो। कति गाह्रो प्रक्रिया छ, शरीरले कति गाह्रो तरिकाले बनाइरहेछ। अब हामी के गर्छौँ त हस्तमैथुन गर्दाखेरि भनेपछि हामी जस्तो केटा भए केटीको रूपको कल्पना गर्छौँ, आहा कस्तो राम्रो छ भन्ने मनमा बनाउँछौँ। अनि केटी भयो भने केटाको कल्पना गर्छ। यो मैले धेरै मान्छेहरूलाई सोधेर धेरै मान्छेहरूको डाटा भएर मात्र मैले लेखेँ। उसले चाहिँ नि केटाको कल्पना गर्छ, केटीले चाहिँ, अनि केटाले चाहिँ केटीको कल्पना गर्छ र दुवै कल्पना गर्छन् एकअर्काको। उनीहरूसित त रियलमा त हुँदैन। अब उनीहरू कल्पना गरेर चाहिँ नि आफ्नो यौनाङ्ग, आफ्नो चाहिँ जननेन्द्रिय जो छ त्यसलाई चलाउन थाल्छन्। त्यो चलाउन थालिसकेपछि उनीहरूकोमा एउटा स्खलित हुन्छ, केटामा वीर्य निस्किन्छ र केटीमा पनि वीर्य नै हुन्छ, वीर्य टाइपकै हुन्छ, उसको पनि जो शरीरमा बनेको शक्ति थियो त्यो चाहिँ निस्किन्छ। त्यो हुँदै जाँदाखेरि त्यो एकचोटि भयो, त्यो दुईचोटि भयो, त्यो तिनचोटि भयो, त्यो हुँदै जाँदाखेरि के भयो त हाम्रो शरीरबाट जो वीर्य छ त्यो चाहिँ नि वीर्य कणहरू चाहिँ बाहिर निस्के। अब हाम्रो इनर्जीको गति के भयो? अधोगतितिर लाग्यो, अधोगमन भयो, त्यो चाहिँ तपाईँको बाहिर निस्क्यो, बाहिरतिर गयो। हुनुपर्ने के थियो? ऊर्ध्वगमन। त्यही वीर्यको ऊर्जालाई जो अब म यहाँ ऋषिहरूको कुरा ल्याउँछु, योगीहरूको कुरा ल्याउँछु, यो योगीहरूले भन्नुभयो यसरी वीर्य बन्दछ। अब यो वीर्य बनिसकेपछि यसको धेरै ठुलो काम छ, किनकि मूलाधार चक्रलाई सञ्चालित गर्ने काम भनेको वीर्य ऊर्जाको। वीर्य नै तपाईँको वीर्य ऊर्जा ऊर्ध्वगमन गरेर चाहिँ कहाँ जान्छ? अब त्यो चाहिँ तपाईँको माथि मस्तिष्क केन्द्रतिर जान्छ। जति तपाईँमा वीर्यको ओज बढ्न थाल्छ त्यति चाहिँ तपाईँको अनुहार चम्किलो हुन थाल्छ। जति तपाईँ वीर्यलाई चाहिँ नि बचाउनुहुन्छ त्यति चाहिँ तपाईँको शरीरको सौन्दर्यता बढ्छ। तपाईँले जति वीर्यलाई चाहिँ नि बढाउनुहुन्छ त्यति शरीरमा तागत बढ्छ भनेर उहाँहरूले चाहिँ पत्ता लगाउनु भयो। अब वीर्य हुने बित्तिकै तागत बढ्ने, वीर्य हुने बित्तिकै त्यही वीर्य चाहिँ नि ऊर्ध्वगमन भएर तपाईँको कुण्डलिनी इनर्जी जाग्ने भन्ने कुरा होइन। त्यो वीर्यभित्र चाहिँ नि के हुन्छ, एउटा चाहिँ नि तपाईँको चुम्बकीय शक्ति हुन्छ। त्यो चुम्बकीय शक्ति तपाईँमा जति बढी हुँदै जान्छ, वीर्यमा चुम्बकीय शक्ति हुन्छ, त्यसले चाहिँ तपाईँको वरपरको मान्छेलाई आकर्षित गर्ने, त्यो वीर्य शक्तिले चाहिँ सबै चिजलाई चाहिँ आकर्षित गरिदिने अनि शक्ति ल्याउने, म्याग्नेटिक फोर्स क्रिएट गर्ने, अर्को मान्छेलाई हिप्नोटाइज गर्न चाहिँ तपाईँलाई सजिलो हुने, उसलाई चाहिँ आफ्नो कुराहरू राख्न तपाईँलाई डरहरू कम हुने आदि इत्यादि चाहिँ केले गराउँछ? यही वीर्य शक्तिले गराउँछ। त्यही भएर योगीजनहरूले के भन्यो भने यसलाई फ्याँक्नु राम्रो छैन, यसलाई चाहिँ शरीरमा राखे भने यसलाई त ऊर्ध्वगमन गर्न सकिन्छ, यसलाई ट्रान्सफर गर्न सकिन्छ। यही ऊर्जा चाहिँ नि रूपान्तरण भयो भने के बन्छ त? कामको ऊर्जा रूपान्तरण भएर राम बन्छ। हाम्रो महान गुरु दार्शनिक ओशोले भन्नुभएको छ, एउटा किताबै छ उहाँको त, संसार प्रसिद्ध किताबै छ, सम्भोग से समाधि की ओर भन्नेवाला होइन। यो किताबमा पनि उहाँले सबै कुराहरू भनिदिनु भएको छ। यो तन्त्रको प्रयोग हो र हामीले चाहिँ नि यो गऱ्यौँ भने हाम्रो जीवनमा चाहिँ नि असफलतामा परेका थियौँ भने नि सफलताको बाटोतिर लागिन्छ। कुनै असफल कार्यहरू भएका छन् भनेपछि तिनीहरू सफल हुँदै जान्छन् र हामी हाम्रो बाटोमा चाहिँ नि एकदम माथितिर बढ्न थाल्छौँ। अब यो त थियो तपाईँको कसरी रूपान्तरण गर्ने, यसले के गर्छ भनेर। अब यहाँनिर जाउँ, घाटा के हुन्छ हेर्नुहोस् है। विज्ञानले त कुनै घाटा पनि भनेको छैन, तर वास्तविकतामा घाटा के हुन्छ तपाईँहरू आफै पनि विचार गर्नुहोला। जस्तो हाम्रो अहिलेको हालसालको परिवेशलाई हेर्ने हो भनेपछि तपाईँको जस्तो जो मान्छेले बढी हस्तमैथुन गरेको छ है एजमै, त्यो मान्छेको अनुहारको तेज क्षीण हुन्छ, त्यो मान्छेको बोल्न सक्ने क्यापेसिटी क्षीण हुन्छ, अनि त्यसपछि त्यसको कपालहरू चाहिँ झर्न थाल्छन् है, आँखाको तलतिर यी काला धब्बाहरू चाहिँ हुन्छन्। तपाईँले ख्याल गर्न सक्नुहुन्छ, तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ। तपाईँले जति बेला हस्तमैथुन गर्नुहुन्छ त्यो बेला एकदमै शिथिल भएको जस्तो, पुरै शक्ति लस भएको जस्तो अनुभव चाहिँ नि तपाईँले गर्नुहुनेछ। यदि तपाईँले 7 दिन मात्रै पनि तपाईँले वीर्यलाई चाहिँ रोक्न सक्नुभयो भने अथाह शक्ति चाहिँ तपाईँमा भयङ्कर शक्तिको चाहिँ सञ्चार हुन्छ। तपाईँले 7 दिनको ब्रह्मचर्य पनि तपाईँले पालना गर्नुभयो भने अथाह शक्ति तपाईँको भित्र चाहिँ बन्छ। त्यो शक्तिले तपाईँलाई परिवर्तन हुन चाहिँ मौका दिन्छ। तर अब यी तपाईँले वीर्यलाई चाहिँ बाहिर फ्याँकिदिनु भयो भने अथाह घाटाहरू छन्। तपाईलाई समयमै रोग लाग्छ, किनकि शरीरभित्र लड्न सक्ने क्षमता हुँदैन हैन। तपाईको भित्र चाहिँ धेरै कुराहरूको रिक्तता हुन्छ। तपाईले आफ्नो प्रतिभालाई चाहिँ निश्चित दिशातिर चाहिँ नि लाउन सक्नु हुँदैन। यो चाहिँ तपाईको चाहिँ नि वीर्य फ्याँक्नका नोक्सानहरू, धेरै अरू नोक्सानहरू छन्। आजको लागि म यति नै नोक्सानहरूको बारेमा तपाईलाई भन्छु। र मेरो अर्को भिडियो छ हस्तमैथुनको लत कसरी छोड्न सकिन्छ हैन, खेलाउने बानीलाई कसरी कम गर्ने भन्ने अर्को भिडियो छ। लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईले त्यो भिडियोलाई ओपन गरेर त्यो पनि हेर्न सक्नुहुनेछ। त्यसलाई हेरेर तपाईले गौतम बुद्धको जीवनको कहानीबाट त्यो मैले बनाइदिएको छु र गौतम बुद्धले भन्नुभएको जो विधि छ त्यो विधि चाहिँ राखिदिएको छु, त्यो हेर्नुहोला तपाईले हस्तमैथुनको लत छोड्नको लागि। र यो भिडियोमा तपाईले यो जान्नुभयो र अर्को भिडियोमा म बताउने छु कि कसरी त्यो ऊर्जालाई ट्रान्सफर गर्ने त, कसरी त्यो वीर्य ऊर्जालाई कुण्डलिनीमा जबरजस्त रूपान्तरण गरेर जीवन परिवर्तन गर्ने, त्यो कुरा अर्को भिडियोमा हेर्नेछौँ। अर्को भिडियोमा आउनुहोला। र फेरि पनि म भन्न चाहन्छु, यस्तै राम्रो कुराहरू तपाईलाई सुन्न मन छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, भर्खरै सब्सक्राइब गर्नुहोस् है। अनि त्यसपछि अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद।